आज चाहिँ हामी दिदी बहिनी बजार हिँडेको, बुधबारे हाट पनि पर्यो र दिदीको खुट्टा चाहिँ राम्रोसँग हिँड्नु सकेको छैन अस्ति लडेर हो। हामी दिदी बहिनी हिँडेको होइन, बिस्तारै हिँड्दैछ हो। स्कुटीमा जानु मान्दैन नि त, मेरो स्कुटीमा चाहिँ चढ्नु मान्दैन, अन्त गाडीमै जाने हामी भनेर चाहिँ अब हिँडेको घरबाट। र आज सब्जी पनि गर्नु हिँडेको हो। अनि भोलि म सिलगढी जाउँ भन्दैछु। मेरो कान्छी बहिनी रेखाको चाहिँ थुप्रो फरमाइसहरू छ, मलाई कालिम्पोङबाट ल्याइमागेको छ, अन्त त्यो पनि सपिङ गर्नु गएको। अन्त अब सागसब्जी के के हुन्छ हो, दिदीलाई मनपर्ने मनपर्ने चाहिँ छनाएर किनाउनु पऱ्यो नि आज। र दिदी बहिनी चाहिँ लागेकै साथीहरू बजारतिर। अब भरे चाहिँ हामी के के किन्छ म देखाउँछु हो। बजारमा भिडियो बनाउनु सकिनँ भने पनि घरमा ल्याएर भने देखाउँछु ल साथीहरू। म घर आइपुगेँ कि साथीहरू, तर मैले सामानहरू चाहिँ थन्काइसकेर मात्रै याद आयो भिडियो बनाउनु भनेर हो। के के ल्याएँ भनेर चाहिँ तपाईँलाई देखाउँ भनेको थिएँ। यी आधी थन्काइसकेको छु म त ढिलो भएर अत्तालेर। अन्त दिदीको लागि चाहिँ यो दुईवटा काँक्रा पनि ल्याइदिएको छु, हेर्नुहोस् हो। अरू चाहिँ फ्रिजमा हालिसकेँ सबै सागसब्जी। रेखालाई लाने पनि ल्याएको छु, अहिले त्यो चाहिँ देखाउँछु, बाहिरै छ। यो रायोको साग छ हो, बाहिर राखिदिएको छु रेखालाई लानुको लागि भनेर। यो चाहिँ घरमा खानु, बाबालाई मुला ल्याइदिएको छु, दिदीलाई यी बस्तीको काँक्रा। अन्त यहाँभित्र छ आरु, आमालाई आरु छ। अन्त हामीले फर्सीको मुन्टा ल्याएको छ यहाँ हो, तर फर्सीको मुन्टा चाहिँ आधी छिप्पेको रहेछ, फ्याँक्नु पर्यो हो। यहाँ छ सिमी, अनि सफलको लागि चाहिँ झोल मोमो, कालिम्पोङको फेमस मोमो। अनि अरू के ल्यायो, मैले एउटा कुर्ता किनेँ, कहाँ छ कुर्ता किनेको छु, हेर्नुहोस् ल म देखाउँछु। हेर्नुहोस् है, कलर मात्रै देखाउँछु है। एक्सएल, एल चाहिँ मलाई टाइट भयो, एक्सएल चाहिँ अलिक लुज भयो, अनि यही ल्याएको छु, एक्सएलै ल्याएको छु। यो कलरको चाहिँ मेरोमा छैन कुर्ता। अनि कुर्ता ल्याएँ एउटा हो। अरू के ल्यायो, आमाको लागि नाइटी ल्याइदिएँ। अनि यो सरसौदाहरू यहाँ छ, बिस्किटहरू के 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 नयाँ बिस्किट आएको छ, कुनै के हालिदिन्छु भन्दै थियो चेरीले, यो रहेछ यी गुग्ली बेसी। अनि अरू त के ल्याएर, अरू बाहिर छ, फर्किनुहोस् ल म देखाउँछु है। सुराक ल्याएको छु एउटा, भित्र हालेकै छुइनँ, ल्याएर बाहिरै छ यी। यसको चाबी कहाँ छ, ब्यागमै छ। अनि यो चाहिँ रेखालाई लानुको लागि, बहिनी मेरो कान्छी बहिनीलाई लानुको लागि यहाँ सिस्नु छ, यहाँ फर्सीको मुन्टा छ हो, यहाँ छ यो सिमराया, त्यहाँदेखि यो अघि भनेर आएको साग, यो बेथु, यो बेथु चाहिँ घरमै टिपिदिनु भएको बाबाले, अब यो पनि लानुको लागि यहाँ रेडी गरिराखेको छु। यति नै हो साथीहरू मैले ल्याएको। अनि एउटा चिज चाहिँ यहाँनिर देखाउँदैछु, योपालिको नयाँ फलेको यो बी चाहिँ मेरो बहिनीले पुरा मन पराउँछ नि त, ठुलो खालको बी। यति हो ल्याएको चाहिँ साथीहरू हो। अरू चाहिँ अब फ्रिजमा लगाइसकेको छु मैले सागसब्जी नैहरू। सिस्नु पनि छ रेखाको लागि। अन्त यो कुरा त अघि देखाउनु भुल्दैछु नि त तपाईँहरूलाई। यो रेखाले मगाएको चिजहरू छ यहाँनिर चाहिँ पूजाको बेसी छ सामानहरू हो। यो कार्टुनमा एक कार्टुन छ उसको, त्यो के भन्छ लासममा पूजा गर्ने यस्तो धुप हल्लाउने धुपौरूहरू छ यहाँभित्र प्याक गरेको छ। अन्त साङ धुप, अन्त अर्को के भन्छ यो डन्ठा धुपलाई कुनै के के धुपहरू हो, सबै अर्डरको यहाँ छ हो। अनि यहाँभित्र चाहिँ के छ भनेदेखि दिदीलाई मैले जुत्ताहरू किनिदिएको छु कि त्यो छ। यो चाहिँ अघि देखाउनु भुलेछु नि त गाइस। यो दिदीलाई जुत्ता, यो चाहिँ सेम जुत्ता मेरो छ कि, आज उसले लगाएर गएको थियो, सजिलो भएर कि, अन्त उसलाई नि किनिदिएँ मैले हो। यहाँ छ। अन्त अझै एक जोडी यहाँ छ, यो छ दिदीको लागि किनिदिएको मैले दुई जोडी जुत्ता, हेर्नुहोस्। अन्त बेबोले खाता भनेको थिएँ, यहाँ छ हो। अनि यो बेबोको लागि भुजा, भुजा ल्याइदिएको छु। यो चाहिँ बहिनीकोमा लाने सामानहरू पनि छ, प्याकिङ छ। अनि यहाँभित्र छ, त्यति नै हो है साथीहरू।